अब हुनेवाला बुढी, अब मेरो बाउआमाको हुनेवाला बुहारीलाई चाहिँ के भन्न चाहन्छु भने यस्तै हो, गाउँमा माटोको घर छ होइन, खानु लाउनुले मर्दैन, बाउआमा साथमा छँदैछ, के को डर छ। अरू हजुर चाहिँ सक्नु पर्यो।
खानु
त्यस्तो छ है।
आउने बुहारीले खानु चाहिँ सक्नु पर्यो।
कोही नेमारको फ्यान अरे, कोही रोनाल्डोको फ्यान अरे, कोही मेसीको फ्यान अरे, म चाहिँ मेरो बाउआमाको फ्यान है केटा। जिउँदो देउता बाउआमा भन्दा कोही कुइनो ठुलो हुँदैन। अनि Hello, what's up, welcome back to our YouTube channel AK Sariyami. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। र आज चाहिँ फाइनली म चाहिँ एकदमै खुसी छु, तपाईँहरूको सरियामी चाहिँ एकदमै खुसी छु, किनकि म चाहिँ आज मेरो गाउँ आएको छु, मेरो घर आएको छु, मेरो बाउआमालाई भेट्न आएको छु होइन। अनि अब मेरो घर पुग्न पनि आँटिसकेँ। मेरो गाउँ, मेरो घर, मेरो बाउ, मेरो आमा, मेरो फ्यामिली भेट्न लागिराखेको छु। अनि अब एउटा कुरामा चाहिँ लाज पनि लाग्छ होइन। अब प्रायः अब सबैजना होइन सहरतिरबाट आउँदा, विदेशतिरबाट आउँदा, कता कतैबाट आउँदाखेरि घरमा कति कुराहरू अब हुन्छ नि त, आश गरेको हुन्छ, त्यो लिएर आएको हुन्छ, तर म चाहिँ खाली हात आएको छु। अब त्यही हो गाइस, सबैले माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला स्किप नगरी। अब मेरो घर, मेरो गाउँ, मेरो टोल, मेरो बाउ, मेरो आमा, मेरो परिवार देखाउँछु। अनि म चाहिँ घरको तलबाट, अलिक नजिकै छ अब त, बढीमा 3 मिनटको बाटो होला, त्यहाँ बसिराखेको छु, रेस्ट हानिरहेको छु। अति गर्मी भयो नि त, उकालो बाटो, गाडीमा आधी आयो, अनि आधी घन्टा मेबी 1 घन्टा चाहिँ म हिँडेर आउनु पऱ्यो नि त। अनि गर्मीले कालोमाथि कालो भइराखेको छु गाइस, हेर्नको लागि तयार भइदिनु होला। मेरो सामान चाहिँ त्यति छ कि देखिन, त्यसमा पनि मेरैमा त छ कि, घरको लागि त केही बोकेको छैन। अब त्यस्तो भयो नि त, उतातिर किन्न पनि पाएन हतार हतारमा। अनि त्यही माथि अब पैसा पनि अब केही थिएन। अनि अब यतातिर किन्ने भनेको अब डाइरेक्टली फेरि यता पनि पाएन। अब त्यही हो, बाउआमालाई एउटा शरीरभन्दा ठुलो चिज केही ल्याइदिन सकेको छुइनँ। अनि म चाहिँ घर जाँदैछु, के गर्दै हुनुहुँदो रहेछ है त। ल अब यो चाहिँ हाम्रो कस्तो लभली ठाउँ छ नि त, कस्तो प्योरनेस गाउँ होइन, कस्तो दामी देख्छ हाम्रो गाउँ, हाम्रो घर। अब जाँदैछु, कपडा धेरै सुकाउनु भएको रहेछ। अनि यहाँ मेरो भाइ र भाइ बुहारीहरू पनि उताबाट आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ यतै हिँड्नु भएको। अनि यताबाट म चाहिँ आउँदैछु, तर म छिटो भयो होला जस्तो लाग्छ। चट्ट घर सर सिँगार पारेर बस्नु भएको रहेछ बाटोतिर। हामी पहिला हुँदा झन् कति धेरै मिहिनेत गरेर बनाउँथ्यो कि, पहिला घरमा हुँदा त कस्तो धेरै काम गरिन्थ्यो, मेहनती हुन्थ्यो नि त। अहिले पो भएन त। देवा नमस्ते। ल म पो आउँदैछु हजुर, कता लाग्नुभयो? आज आइदिएको, कता हिँड्नुभयो तपाईँ?
म यहाँ मटै जेठा छ के भनेर।
ए ल देवा, हस् धन्यवाद। ल देवालाई भेट्यो। देवा चाहिँ हाम्रो चाहिँ बुवाको दाइहरूले भन्छ क्या। अनि ओहो घरमा को हुनुहुन्छ होला, I don't know, म जाँदैछु है। यो चाहिँ हाम्रो घरको यो कुलेस हो, यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो घर होइन, यो चाहिँ हाम्रो गारा, यो सरसफाइ गरेर रहेछ। अनि ओए मेरो पालामा रोपेको अलैँचीहरू मम्मी रहेछ, मम्मी यो अलैँची, यो चाहिँ अम्बा। टाढेर छु ल, मेरो मम्मी के गर्दैछ म देखाउँछु ल गाइस। हेलो, विमला राई भनेको को हो? फाइनली गाइस घर आइपुग्यो है। हेर्नु न, मेरो आमाले घाँस काट्दै हुनुहुन्छ, मम्मी हेर घाँस काट्दै हुनुहुँदो रहेछ। खै बुवा चाहिँ खै सन्चै हुनुहुन्छ? तपाईँको छोरा आइपुग्यो है खाली हात। अब टोपी बल्ल आइपुगेको, अनि भोलि बिहानै फेरि जानुपर्ने अरे, अनि हतार हतार कुदेर आएको नि। उनीहरू आइपुगेको छैन? ल हाम्रो मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ बिचरा। अब यो चाहिँ घर, हाम्रो घर, this our भिलेजको गाउँ घर। अनि यस्तो, अनि अब बुवालाई भेट्नुपर्छ क्या, बुवालाई बिस्तारै देखाउँदैछ। भीम शमशेर राई के गर्दै रहेछ त हेरौँ न। खोइ त हुनुहुन्न त? ए बुवा चाहिँ, आमामा यो मेल त कोत्रो भएछ भने, यो मैले रोपेँ हो नि गाइस, हेर त। यो त्यो फले नि यो चाहिँ। त्यही त, यो पनि यत्रो भएछ है, आमामा। अहिले पो गाउँ त बस्नु खालको रहर लाग्दो भएछ हौ। पल्लो पनि माथिल्लो पनि घर कत्रो ठुलो बनाएछ। यो त चारो पकाउँदै सुँगुरको मासुमा पल्किने। ल हाम्रो चाहिँ घर, यो अलैँची रोपेको। आमामा अलैँची मैले त गोडमेल कसले गर्यो यस्तो मेहनतले? ओहो पैसा आउँछ भन्ने थाहा पाएपछि त हट्टरीको मेरो बाउको कला हेर त केटा। ल घरमा बस्छु अब चाहिँ, पानी पहिला खानु पऱ्यो, अनि बुवा मम्मीसँग बसेर गफ हान्नु पऱ्यो होइन।
गाइज आइपुग्यो। आज त म हतार हतार भयो कि केही पो लिएन पनि खाइसकेन। आलु हेर केटा हो गाउँमा, आलु सिलौटा सब। आमामा हाम्रोमा पनि सुविधा आइसकेको छ नि त, यस्तो नि बिजुली सिजुलीहरू पनि छ नि त केटा हो। नेट सेटको किन चिन्ता, सब कुरा आइसकेको छ। यहाँ आइज म्याउ। ल फाइनली तिमीहरूको काली हप्सी घर बनाइपुगिसक्यो केटा हो। केटी हो सबजना हाम्रो फ्यामहरू होइन। यस्तो कालो भयो कि झन् कालोमा घामले त रन्काएर हेर न, आमामा घर आएपछि झन् कालो हुँदो रहेछ केटा हो। गाह्रो छ केटा हो गरी खानु जिन्दगीमा यस्तै। हजुर ए त्यो त मेरो क्यासले ल्यायो, मेरो पैसा थियो अलिकति अनि त्यसले लिएर आएको चाहिँ हो। ल अब बुवा मम्मीहरूसँग एकछिनमा यहाँ गफ हान्छौँ गाइस होइन, सल्लाह गर्छौँ। हाम्रो फेरि अर्को पाहुनाहरू पनि आउँदैछ कि, अब पाहुनाहरू कति बेला आइपुग्ने हो आइडन न। पहिले त म ब्रस गर्नु पऱ्यो कि। ल केटा हो केटी हो, हाम्रो सबजना हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहन्छु भने एकदमै माया छ। अनि अब परिवारभन्दा ठुलो त हुँदै होइन, एकदम परिवारको झन् धेरै माया। अनि मेरो बुवा मम्मी चाहिँ भित्र हुनुहुन्छ, लजाइरहनु भएको छ, बाहिर आउनै मानिरहनु भएको छैन कि। मेरो बुवा मम्मीलाई म देखाउँछु भन्ने एकदम ठुलो सपना हो नि त, नत्र म आउन पनि थियो होला। अब बिजीमा जस्तोमा आउँदा पनि पाइयो। ल हेर्नु मेरो प्यारी आमा अनि मेरो बुवा आउँदै हुनुहुन्छ। मुख धुनु पर्दैन हो भने
घाँस काट्दा पनि जेठाले
आमा कत्रो सानै रहेछ जीवन, मभन्दा सानै रहेछ।
रहेछ नि।
अनि जुत्ताले मलाई
दौलत र विकास त एउटा रहेछ।
किन?
विकासमा यत्रो जेठा त्यत्रो रहेछ।
अझ ठुलो छ मभन्दा?
होइन होला, विकास
कहाँ विकास काका पनि जेलबाट निस्क्यो?
निस्किए आए फेरि फर्के हिजो अरे।
अब आज तपाईँको जेठा छोरा आयो हेर्नु। एउटा कुरा चाहिँ मलाई के कुरामा चित्त दुखिरहेछ भने अब कस्तो भने अब बुवा मम्मीले यहाँ चट्ट बुवा मम्मीलाई के भन्न चाहन्छु भने अब सबैको छोराछोरी चाहिँ अब विदेशबाट यसो के अरे सहरबाट आउँदाखेरि के के चिज लिएर आउँछ अरे, अब म चाहिँ केही ल्याइनँ, अब चित्त नदुखाइदिनु, अब अर्कोचोटि आउँदा चाहिँ ल्याउँछु। अनि अब बुवा चाहिँ कति खुसी हुनुहुन्छ कि खै, हाँसिरहनु चाहिँ भएको छ अब।
खुसी नि, योभन्दा खुसी त के खुसी।
मेरो बुवा त चट्टलाई कोट लगाएर आइदियो त, मभन्दा ह्यान्डसम देख्नुहुँदैछ तपाईँले कसम भने। बुहारी हेरौँ भन्यो भने बुहारीले चाहिँ बुवालाई त जाउँ हेर्ला, मम्मीलाई छोड्दै कुनै बुवालाई।
सानो कुरो गर्दैछ है यो बुबाले।
अब त्यही हो, अहिले अनि विश्वकप चलिरहेछ, कोही नेमारको फ्यान अरे, कोही रोनाल्डोको फ्यान अरे, कोही मेसीको फ्यान अरे। म चाहिँ मेरो बाबाआमाको फ्यान है केटा। जिउँदो देउता बाबाआमाभन्दा कोही कुहिनो ठुलो हुँदैन। अनि आज चाहिँ ठ्याक्कै अब म आएको पनि छु, तर अब धेरै भिडियोहरू बनाउनु मन थियो, बुवा मम्मीसँग धेरै अब गफ गर्दै बस्नु मन थियो, तर योचोटि चाहिँ हामीले त्यस्तो अब टाइम पाउँदिनौँ, किनभने भोलि नै म चाहिँ हजुरआमा लिएर फर्किनु पर्नेछ काठमाडौँ कम टु ब्याक। अनि अब के भन्न चाहनुहुन्छ त बुवा, के भन्न चाहनुहुन्छ आज छोरासँग अब एक वर्षपछि भेट्यो, अब खुसी हुनुहुन्छ कि हुनुहुन्न? मम्मी के भन्न चाहनुहुन्छ?
एकदम खुसी, हृदयदेखि नै खुसी।
एकदम खुसी, हाँसेको हाँसेको खुसी।
ए हो? साँच्ची हो नि?
साँच्चै।
अनि यही हो अब।
कति 2 वर्ष पछाडि होला कि 3 वर्ष भयो भेट?
भयो, 2 वर्ष भयो।
2 वर्ष पछाडि भेट्दा त खुसी।
धेरै खुसी, तर छोराले केही पनि ल्याइदिन।
केही पर्दैन, आफू आइपुगे केही
केही पर्दैन। अब त पछि मार्नु त कमाएर जमाएर सोचेको पुरा भएपछि त।
अब त माइलाले बिहे गरे फेरि मलाई पनि टर्चर आउला, अब जेठाले कहिले बिहे गर्ने भनेर मै राणाले पिर्के केटा हो।
जति टोपी धोइराख्नु पर्छ हो नि त।
अनि हाम्रो त परिवार अझै आउन बाँकी छन् कि, मेरो माइला भाइ, कान्छा भाइ अनि बुहारी नानी आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब आज सायद भिडियोमा कैद हुँदैन, मेरो बुवा मम्मीलाई मात्र देखाउन पाएको छौँ। अनि त्यही हो, अब जेठाको पनि बिहे गर्नुपर्छ होला बिस्तारै, अब कहिले कहिले त थाहा छैन, 8 वर्ष तर कुर्ने हो। अब हुनेवाला बुढी, अब मेरो बाउआमाको हुनेवाला बुहारीलाई चाहिँ के भन्न चाहन्छु भने यस्तै हो, गाउँमा माटोको घर छ होइन, खानु लाउनेले मर्दैन, बाउआमा साथमा छँदैछ, के को डर छ।
खानु चाहिँ
अरू हजुर खानु चाहिँ सक्नु पर्यो, त्यस्तो छ है।
खानु चाहिँ आउने बुहारीले खानु चाहिँ सक्नु पर्यो है।
त्यो सक्नु पर्यो। अनि यस्तै छ हाम्रो घर, यस्तै ठाउँ छ, मेरो बुवा मम्मी अनि सबै एकदम खुसी, यति खुसी कि म आज नआउने पनि थियो, अब घरमा उहाँहरूलाई भेटेर आउँ भनेर। अनि असोजमा अब हामी आउँछौँ, त्योचोटि चाहिँ हाम्रो भिडियो दिनै आउनेवाला छ। आजलाई चाहिँ अब यस्तै खालको भएको, के भन्न चाहनुहुन्छ कि तपाईँ? हाम्रो मम्मीले के भन्नुपर्ने?
के भन्नु त म त के भन्नु?
बुवाले के भन्नु न?
के अरे एकदम खुसी, त्यो के अरे यो गर्दै लगेको काम पुरा होस्, झन् त्यहाँदेखि त झन् खुसी, अब हुन्छ होला, पुरा गर्छ होला भन्ने चाहना गर्छ होला नि।
अब
एक दिन न एक दिन त अब आफ्नो सपना पुरा हुन्छ नि।
अब मेरो सपना चाहिँ अब तपाईँहरूलाई थाहै छ यही सोसियल मिडिया भनेर, अनि बुवा मम्मीलाई पनि सेयर गरेको छु। अब समय लाग्ला, 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 1 वर्ष लाग्ला, नेभर गिभ अप गर्दै जानेछु। अनि उहाँहरूले पनि एकदम फुल सपोर्ट गर्नुभएको छ। यो अवस्थामा पनि अब म कामै नगरी केही नगरी पनि क्षमा हुनुहुन्छ।
अनि बुवा मम्मी भाइले गर्दा मैले चाहिँ काम गर्न पाइरहेको छु। तपाईँहरूले जति माया गर्नुभएको छ, अझै योभन्दा डबल गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। त्यही हो, माया छ। ल, बाई बाई भनिदिनु।
Bye bye.
बुवाले बाई बाई भन्नुभएको।
Bye bye.
ल, हस्, बाई बाई। हामी अर्को भ्लगमा भेट्नेछौँ।